एकदमै गह्रुङ्गो भएर।
लाउने साडी के लरक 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 लाम्ला र नाचमा फरक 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 फरक।
हिजो साडी लरक्यो।
Hello guys, welcome back to my new video. तपाईहरु देख्न सक्नुहुन्छ म चाहिँ आज आफ्नै गहुँ ल्याएर घट्टामा पिस्न आएको छु। 3 थैलो गहुँ चाहिँ मैले लिएर आएको छु। एक थैलो गहुँ चाहिँ बुवाले लिएर आउनु भएको हो भने यो दुईटा थैलो चाहिँ मैले लिएर आएको छु। यो र यो जुन बुवाले ल्याएको वाला थैलो चाहिँ मैले यहाँ पिस्न लगाएको छु। त्यसपछि यो दुईटा पिसेर मैले चाहिँ घर लैजान्छु। साथीहरू, आज चाहिँ के हुन्छ भने म चाहिँ अहिले बिहानै आएको हो पिस्नको लागि। एक थैलो चाहिँ पिसिसकेर मैले अहिले खाना खान जाँदा फेरि लैजान्छु भने यो जुन मैले यो देखाइरहेको छु यो थैलो र यो थैलो चाहिँ मैले भाइ पनि आउँछ दिउँसो, भाइले चाहिँ गोरु र बाख्रा लिएर आउँछ भने म चाहिँ यो पिसेर चाहिँ लैजान्छु। साथीहरू, म चाहिँ अहिले पिठो बोकेर चाहिँ आधा बाटोमा आइसकेँ। मैले चाहिँ यो दुईटा थैलो एउटैले बोकेर लिएर आएको छु। म चाहिँ यो डुङ्गेश्वर बजारभन्दा हल्का माथितिर छु। घट्टा चाहिँ यता साइड भइगयो, यो वनभन्दा हल्का तल साइडतिर। त्यसपछि मैले चाहिँ यहाँ थैलो राखेको छु, बिसाएको छु र डुङ्गेश्वर बजार चाहिँ यहाँ तल छ। यता तल चाहिँ डुङ्गेश्वर बजार। मलाई चाहिँ धौ भएर भारी बिसाएर चाहिँ म बसेको छु एकछिन। अहिले चाहिँ म बोकेर यो थैलो लगेर फेरि घर जान्छु। ल साथीहरू, मैले चाहिँ अब फेरि सल्लाहगारीमा भारी बिसाउन लाग्छु। एकदमै गह्रुङ्गो भएर पुरै पसिना पसिना भइसकेँ। भारी चाहिँ यो दुईवटा खपाएर ल्याउन लाएर अलि गह्रुङ्गो भयो। यो सल्लाहघारीमा चाहिँ अलि शीतल हुन्छ, त्यस कारणले गर्दा पनि मैले बिसाएको यहाँ। म चाहिँ यता ढुङ्गातिर बस्छु, हावा लाग्छ यहाँ। त्यसपछि चाहिँ मैले फेरि घर जान्छु लगेर। म चाहिँ यहाँ ढुङ्गामा बसेको छु, एकदमै थकित अवस्थामा। यो चाहिँ सल्लाहघारी हो, नामै सल्लाहघारी है यहाँको। यहाँभन्दा माथितिर चाहिँ रोड छ, त्यो रोड पनि पिच हुने क्रममै छ। अबको केही दिनमा पिच टोटल्ली कम्प्लिट हुन्छ, देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ यहाँ गोठला आउने मान्छेले बदमासी गरेको छ नि खनेर बाटोमा। ल साथीहरू, मैले चाहिँ भारी घर गाउँको पिठो घर ल्याइसकेँ टोटल्ली। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ गोठलाबाट आएर यहाँ खुट्टा यस्तो गराएको छ गोठला गएर, राम्रोसँग हेर्नु छैन बाख्रा पनि। मम्मीले के लाउनु भयो? हजुरबाले यहाँ तरकारी बनाउँदै हुनुहुन्छ, तरकारी काट्दै हुनुहुन्छ। त्यहाँबाट अब म चाहिँ मुख धुन्छु, पानी आयो कि नै? आहा, पानी नआएर गाइज एकदम समस्या भएको थियो। अब आज आउने भयो, फाइनल्ली पानी पनि आयो। आयो कि नै पानी? सर, हाम्रो घरको नाइके यो देख्न सक्नुहुन्छ, दारी जुङ्गा पनि मेरो छँदै छैन, यसको हेर्नु। कतिको घाम छ मम्मी?
अचम्म घाम छ, अचम्म घाम छ। पानी पनि नआएर पानीको तिर्खा लागेर पानीको तिर्खा पनि मरेको छैन। कहीँबाट छोरोहरूले चिसो पानी ल्याएर खाना दिन भए पनि
ए चिसो पानी ल्याइदिनुहोस् मम्मीलाई, अन्डा गराएर खानु लाग्छ। मम्मीले यहाँ यो केराउ के गर्नुभयो अरे? केराउलाई के लाउनु भयो?
दाल पिस्न जाने हो।
दाल पिस्न जाने हो? आमा छोरा जाने त होला।
छोरो किन जान पर्ने हो र नाम्रो लाउन पर्ने छैन।
म नजाने, म घुम्न जाने हजुर। म घुम्न जाने हजुर पिस्ने।
भित्र थालमा चनो छ त भुटेको
चना ल निफन्न लाग्नु भएको छ। यो यस्तो भागलाई हो, यसलाई चाहिँ फ्याँकेर यस्तो भागलाई चाहिँ हाल्ने हो नि त, दाल गराउने हो नि त मम्मी। मैले चाहिँ त्यो चना खान लाग्छु।
यसले चाहिँ अन्डा भुट्न लाग्छ। अब फेरि ती मिसाइदियो प्याज। अब कस्तो खाले अम्लेट हो तेरो? मम्मीले पनि सब प्याक गरिसक्नु भयो। अहिले झाँतोमा हामी पिस्न जान्छौँ। पहिला म यो चना खाइहाल्छु, त्यसपछि हामी पिस्न जान्छौँ। तर खाँदैनन् चना, मेरो भाग खान्छस्?
सबै भाग त्यही हो, सबैको भाग त्यही हो।
कहाँ यति हुन्छ सबैको भाग? तिमीले खाइसक्यो होइन है? सबले खाइसक्यो हो?
यसले थाहा छैन कि
अहिले किन खाँदैन?
फुपूलाई यति भुलिदियो कि हामीले चिया खान्छौँ, चिया पनि खानु भएन।
अम्लेट बनाएर खानु ल। ल साथीहरू, अहिले चाहिँ म तल घर माइली मामीको घर आएको छु। यहाँ माइली मामीले तरकारी बनाउनु लाग्नु भएको छ। हाम्रो मामी यहाँ पिस्न आउनुभयो,
हाम्रो फुपू
झाँतोमा दाल पिस्न आउनु भएको। यहाँ अरू अरू काम गरेर गराइदिएन। यहाँ सुत्केरीको काम, सुत्केरीको कपडा धुन पठाइदिएँ। यहाँ
फुपूले के गर्नु
फुपू त यहाँ टिकटक हेर्नु भयो। ल माइली मामी हाँसिदिनु त एकचोटि।
कहाँ गएछन् हौ साडीहरू?
कस्तो साडी
लाउने साडी के लरक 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 लाउला र नाचौँला कि फरक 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 बनाए।
हिजो मेरो साडी लरक्यो।
त्यस्तै लाउने?
आलु
ए माइली हेर्नु त, यहाँ मकै खानु पाइयो।
आलु भने त अहिले बारीमै छोड्नु भएको रहेछ।
ओहो माइली आलु कस्तो आलु माइली यो? खै भन्नु बताउनु यहाँ दर्शकहरूलाई।
लाल गुलाब आलु बिउ हो, तल उसित किनेर लिएर आएको गणेशसित र गणेशसित किनेर ल्याएर लगाएको।
कोसँग
यो आलु यस्तो फल्यो, हुने रहन्छ।
हुने रहन्छ यो? के हो त नभएर यो
राम्रो आलु बिउ ल्याएनन्,
त्यो दाउराले त बरु
दाना राम्रो लागेन, के ल्याउने भनेर
दाना राम्रो लागेनन्। आलु त फलेकै थियो र दाना राम्रो लागेनन्। धेरै मिसाउनु न, थोरै मिसाएर पकाउनु पर्छ।
यहाँ पिस्ने ठाउँ गराउँदै हुनुहुन्छ मम्मीले झाँतोमा। यहाँ माइलीले चाहिँ आलु बारी लिएर आउनुभयो। म चाहिँ यहाँ मकै खान लाग्छु।
दाना र कुकुर आएछ।
मकै खाने मम्मी? लिनु कोपर्नु अलिअलि पालै पालो है। आमा छोरी यता सुतेछन्।
ल
भन्दा कस्तोले सुतेछ।
कसै एउटा सल्लो बाहिर गयो त
हा
एउटा के अरे।
साथीहरू देख्न सक्नुहुन्छ पुरै आँप यो पाक्ने टाइम चाहिँ भएको छैन। अब यही महिनाको लास्टतिर चाहिँ पाक्छ होला यो आँप। देख्न सक्नुहुन्छ यत्रो दाना भएको आँप छ। आधा चाहिँ यसको अचार पनि हाल्नु भएको छ। त्यसपछि यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ भर्खरै बिरुवा लगाएको। त्यसपछि यता मकैबारी देख्न सक्नुहुन्छ, एकदम ठुलो भइसक्यो मकै। अब यो मकै चाहिँ के हो भनेपछि जोतेको मकै हो, गोडेको होइन। होइन त माइली मम्मी? गोडेको मकै होइन। हामीले गोड्न छोडिदियौँ आजकल। हातले गोड्दाखेरि 10-12 दिन लाग्ने ठाउँमा गोरुले चाहिँ एक दिनमै क्लियर गर्छ। र मकै पनि त्यही पहिला गोड्दाखेरि जति उत्पादन हुन्थ्यो त्यति नै हो अहिले पनि गोड्दा के अरे जोत्दा पनि। देख्न सक्नुहुन्छ यस्तो राम्रो भएको छ। सरर तलसम्म छ, यहाँ तलैसम्म छ, एकदम राम्रै छ मकै। अनार पनि छ है त हामीसँग, देख्न सक्नुहुन्छ अनार फलेको छ, धेरै नै फलेको छ अनार पनि। यहाँ चाहिँ अमिलो पनि यत्रो भइसक्यो, यो चाहिँ बिस्तारै हुर्किँदैछ। अमिलो जस ठिकै छ, अहिले हुर्किँदैछ बिस्तारै। म चाहिँ यहाँ टनेलमा अलिकति स्ट्रबेरी पनि थियो, स्ट्रबेरी पाकेको छ कि भनेर आएको हो। र हाम्रो यहाँ टमाटर पनि छ, देख्न सक्नुहुन्छ। उता चाहिँ मरेर फेरि अर्को बुट्टाहरू लाउनु भएको छ। यहाँ चाहिँ स्ट्रबेरी पाकेको रहेछ, सानो सानो छ।
त्यसपछि हाम्रो चाहिँ यहाँ धेरै पाकेको रहेछ स्ट्रबेरी, त्यो हेर्न सक्नुहुन्छ। स्ट्रबेरी चाहिँ एकदम मजाले फलेको रहेछ यहाँ। पहिला चाहिँ यसलाई पखाल्नु पर्यो, त्यसपछि यसलाई टेस्ट गरौँ है त। एकदम नाइस, गुलियो छ एकदम। ल यहाँ कटर, आज तरकारी कटर। झोलामा के हो? उहाँ चाहिँ दाइ है। ल आज तरकारी आइपुग्यो यहाँ। स्ट्रबेरी खाने माछ छ त,
त्यही सानोमालाई पठाउने हो माथि।
खाने स्ट्रबेरी खाम न खाम। राम्रो सप्रियो भने त गुलियो हुन्छ। ल साथीहरू यहाँ पिसी भ्याइयो दाल, देख्न सक्नुहुन्छ। अब रात पनि परिसक्यो, अब घर जानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै। See you in the next video. Bye bye guys.